यो देशका 1 करोड भन्दा धेरै युवाहरू चारो खोजी खानको निमित्त यो देशका राज्य सत्ता सञ्चालन गर्ने साम्राज्यवादीहरूले तपाईँ हाम्रो दाजुभाइहरू र हामीलाई युवाहरूलाई बेच्ने कामहरू धमाधम भइराखेको छ। फ्री भिसा फ्री टिकट बिना ढेउवाके भन्ने शीर्षकमा अझ जति बेला 80,000 90,000मा लाँदै गरेको युवाहरूलाई अझ 4 लाख तिराएर अझै Malaysia, Qatar, Saudi, Dubai, Oman, Bahrain जस्ता खाडी मुलुकहरूमा अझै बेच्ने कामहरू तीव्र गतिमा अगाडि बढिराखेको छ। घरि कुन चाहिँको पैसा खाइदियो अरे, कहाँनिर चाहिँ काण्ड मचायो अरे, कहाँनिर चाहिँ भ्रष्टाचार गर्यो अरे, यतिमा मात्रै छलफल छ। फेरि यत्रो भ्रष्टाचारै भ्रष्टाचारको कुरा चल्छ प्रतिनिधि सभा जस्तो एउटा गरिमामय र एउटा संवेदनशील एउटा सभामा, तर एउटा किन भ्रष्टाचारी पक्राउ पर्दैन, यो रहस्यमय छ। यो हामीले बुझ्नुपर्छ। 9 महिनाको काखे बालक छोडेर, 13 महिनाको काखे बालक छोडेर आमाहरू बुवाहरू आफ्नो सन्तानलाई छोडेर खाडी मुलुकमा काम गर्ने अवस्था के कारणले आयो? यो हाम्रो देशको प्रकृतिले गर्दाखेरि आएको हो कि यो देश सञ्चालन गर्ने यी साम्राज्यवादी शासकहरूको कारणले आएको छ? कोही खाडी मुलुक गएको छ, कोही युरोप आफ्नो भविष्यको खोजीमा, त कोही गाउँ गाउँमा केही गर्दा केही गर्दा काम नलागेर केही गर्दा पनि असफल भएर अन्तिममा सुसाइड गरिराखेको छ युवा युवतीहरू। घर घरमा आत्महत्या गर्नेको जमात बढिराखेको छ, यो डाटाले देखाइराखेको छ। तर पनि हामीलाई त्यसको चिन्ता छैन। भोलि तपाईँ हाम्रै घरमा पनि यो अवस्था आउनेवाला नजिक आइसकेको छ। यस कारणले गर्दाखेरि तपाईँ हामी गम्भीरताका साथ हामी अगाडि बढ्नुपर्ने समय आइसकेको छ। उसलाई प्रश्न मतलब छैन, उत्तर मात्रै कण्ठ भित्र पसेछ। अनि सरले सोधेछ इन्टरभ्यूमा मौखिक, तपाईँको नाम के हो? सर जङ्गबहादुर राणा। किन पहिलो उत्तर त त्यही सुनेको थियो, जङ्गबहादुर राणा। अरे वाह, हुनसक्छ जङ्गबहादुर राणा पनि आउन सक्छ, ठिकै छ। अनि तपाईँको उमेर चाहिँ कति भयो? सर 104 वर्ष। अरे बाफ्रे, यो त मान्छे त अलिक खुस्केको पो क्या हो। आफ्नो मालिकको भरोसामा, आफ्नो मालिकको औँला समातेर हिँडेर आज कहाँ पुग्यो? मेरो नाम जङ्गबहादुर राणा हो, मेरो उमेर 104 वर्ष हो भन्ने अवस्थामा पुग्यो हाम्रो दाजुभाइहरू। यो अवस्थाले गर्दा हाम्रो मान्छे कहिले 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 पास भएन। पास भएको भए यो देश यो अवस्थामा हुने थिएन। यो तपाईँहरूलाई स्पष्ट गराउन चाहँदै
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन दोस्रो ऐतिहासिक काने पोखरी गाउँ अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमलाई सञ्चालन गरिराख्नुभएका कार्यक्रम सञ्चालकज्यू, साथै यसै कार्यक्रमका सभाध्यक्षज्यू, साथै प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य ड्यासमा आसीन सम्पूर्ण अतिथि गणहरू र उपस्थित मङ्गोल नेसनल अर्गनाइजेसन दोस्रो ऐतिहासिक कानेपोखरी गाउँ अधिवेशन खुल्ला घोषणा सभालाई भव्य र सभ्यताका साथ सफल पार्नका निमित्त उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाको तर्फबाट सर्वप्रथम त न्यानो क्रान्तिकारी एकमुष्ट अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। धन्यवाद छ तपाईँहरूको एनर्जेटिक जय मङ्गोल स्यालुटको निमित्त। र यो मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक दोस्रो कानेपोखरी गाउँ अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रम सम्पन्न भइराख्दाखेरि विगत ऐतिहासिक प्रथम अधिवेशन कार्यक्रममा यसै सभामा यसै हलमा हामीले बृहत रूपमा अत्यन्तै भव्यताका साथ सफल पार्दै गर्दाखेरि एक आपसमा तपाईँ हामी धेरैजना थियौँ होला र अझ नयाँ मूलवासी मङ्गोल आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू अझ हामीसँग जोडिएर आएको आज मैले महसुस गरेको छु। मैले त्यति बेला यही हलभित्र यही कानेपोखरी गाउँ सभाको प्रथम अधिवेशनमा मैले एउटा शब्द बोलेको यति बेला मलाई याद आइराखेको छ, त्यसैलाई अलिकति म जोड्न पनि चाहन्छु। त्यति बेला मैले भनेको थिएँ, यो देशका 80% अहिन्दू मूलवासी मङ्गोल, यो देशका मूलवासीहरू जति बेला सर्वभारा थिए, यति बेला 464 वर्ष जुन तानाशाही साम्राज्यवादीहरूले तपाईँ हाम्रो हक अधिकार र तपाईँ हाम्रो हक हातबाट, हाम्रो पुर्खाको हातबाट यो देशको ताला चाबी खोसेर आफ्नो थैलीमा राखिसकिसकेपछि यो देशका मूलवासीहरूको जर्जर परिस्थिति चाहिँ कुन अवस्थामा छ भन्दाखेरि मैले निङ्गुरे खोजेर खाने अवस्थामा छ भनेर केही वर्ष अगाडि मैले भनेको आज मलाई याद आउँछ। र मैले यो कानेपोखरी गाउँ प्रथम अधिवेशनबाट मैले यो भनाइ राखिसकेपछि पक्कै पनि हाम्रो देशभित्रका सम्पूर्ण यो देशका मूलवासीहरू डाक्टर गोपाल गुरुज्यूको मार्गदर्शन र मङ्गोलवाद दर्शनले पक्कै पनि चेतना खुल्छ होला भन्ने हामीले आशा र भरोसा लिएका थियौँ। कानेपोखरी गाउँ अधिवेशन, प्रथम गाउँ अधिवेशन पश्चात मैले त्यो निङ्गुरे टिपेर बाँच्ने अवस्थामा हाम्रो दाजुभाइहरू छौँ भनिसकेपछि केही न केही सुधार आउँछ कि भन्ने आश थियो। तर आजभोलि म 2079 साल मङ्सिर 4 गतेको प्रत्यक्ष प्रतिनिधि सभा र प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ हामी सबै मिलेर लड्यौँ। तर हामी केही मूलवासी मङ्गोलहरू डाक्टर गोपाल गुरुङज्यूको दर्शन बुझेर हामी हाम्रो चेतनाको ढोका खोलेर हामी चिरनिन्द्राबाट बिउजेका मूलवासी मङ्गोलहरूले हाम्रै मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा हाम्रो मत दायर गरेर हामीले हाम्रो सिट उठायौँ। तर आज दुःख लाग्छ, म पथरीदेखि बेलबारी अर्थात् पथरीदेखि इटरीसम्म जाँदै गर्दाखेरि जति बेला आजभन्दा 3 वर्ष, 2.5 वर्ष, 2 वर्ष अगाडि मैले निङ्गुरे खोजी खाने अवस्थामा हामी छौँ भनिसकेपछि पक्कै पनि हाम्रो 2079 सालको चुनाव पश्चात हामी संसदमा भएर गएर अर्थात् मूलवासी मङ्गोलहरूको प्रतिनिधित्व गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट पक्कै पनि हाम्रो जित हुनेछ र ती निङ्गुरे टिपेर खाने र ती निङ्गुरेकै भरमा बाँच्ने हाम्रो आदरणीय आमा बुवा गरिब निमुखा मूलवासी मङ्गोलहरूको जुन अवस्थालाई चाहिँ सुधार गर्नुपर्छ होला भन्ने हाम्रो ठुलो आश र अपेक्षा र त्यो दृढताका साथ हामी अगाडि बढिराखेका थियौँ। तर हामीले हाम्रै मूलवासी मङ्गोलहरूले ती काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा कुनै के के वादीहरूमा भोट हालेको कारणले आज पनि यो रोडमा हेर्नुहोला, जति बेला कानेपोखरीको प्रथम अधिवेशन सम्पन्न गर्नुभन्दा अगाडिको निङ्गुरे बेच्नेहरूभन्दा यो दोस्रो अधिवेशन सम्पन्न भइराख्दाखेरि तिरपलले अझ निङ्गुरे खोजी खानेहरू अझै बढेको अवस्था छ। यो चाहिँ कसको कारणले गर्दाखेरि भन्ने कुरा हामीले बुझ्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई शासन र सत्तामा नपुगिन्जेलसम्म निङ्गुरे खोजी खाएर मात्रै होइन, अब माटो खाने दिन, ढुङ्गा माटो खोजी खाने दिन र घाँस खाने दिनहरू आउने सम्भावना निकै नजिक आइसकेको तपाईँहरूलाई स्पष्ट थाहा छ। यस कारणले गर्दाखेरि हामी पक्कै पनि आगामी दिनहरूमा हामीले सुध्रेरै जानुपर्ने अवस्था आइराखेको म तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु। यो हाम्रो देशको अवस्था कस्तो छ भन्दाखेरि अघि पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो र हाम्रो प्रवास सभा कतारबाट पाल्नुहुने हाम्रो अतिथिज्यूले पनि भन्नुभयो, यो देशका 1 करोडभन्दा धेरै युवाहरू चारो खोजी खानको निमित्त यो देशका राज्य सत्ता सञ्चालन गर्ने साम्राज्यवादीहरूले तपाईँ हाम्रो दाजुभाइहरू र हामीलाई युवाहरूलाई बेच्ने कामहरू धमाधम भइराखेको छ। फ्री भिसा फ्री टिकट बिना ढेउवाके भन्ने शीर्षकमा अझ जति बेला 80,000 90,000मा लाँदै गरेको युवाहरूलाई अझ 4 लाख तिराएर अझै Malaysia, Qatar, Saudi, Dubai, Oman, Bahrain जस्ता खाडी मुलुकहरूमा अझै बेच्ने कामहरू तीव्र गतिमा अगाडि बढिराखेको छ। विदेशी त विदेशी, यो देशमा बसेका युवाहरू पनि निङ्गुरे टिपी खानुपर्ने, माछा मारेर खानुपर्ने, बेरोजगार बनेर चाहिँ लुडो
चाहिँ समय यति महत्त्वपूर्ण समयलाई चाहिँ बर्बाद पार्नुपर्ने यो अवस्था 21औं शताब्दीको अवस्था होइन। तर पनि यो अवस्था यो साम्राज्यवादी यो राज्य सत्ताले ल्याइराखेको तपाईँ हामीलाई जगजाहेर छ। तपाईँ हाम्रै दाजुभाइले यही देशको मूलवासी मङ्गोलहरूले आफ्नो अमूल्य मत दिएको कारणले आज सत्तामा पुग्यो। त्यो सत्तामा पुगेर आज के गर्छ, के भन्दैछ, के गर्दैछ, तपाईँ हामीले निहाल्ने बेला आएको छ नि त। प्रतिनिधि सभा हलमा ती संसदहरूले यो देशको मूलवासी र यो देशको जनताको लागि, यो देशको भविष्यको लागि एक दिन छलफल गरेको तपाईँहरूले देख्नु भएको छ, देखेका छौँ। अर्कोले अर्को काण्ड मचाए, अर्कोले अर्को काण्ड मचाए, एमसिसी अरे, गरी ललिता निवास अरे, गरी कुन चाहिँ पैसा खाइदियो अरे, गरी कुन चाहिँको पैसा खाइदियो अरे, कहाँनिर चाहिँ काण्ड मचाए अरे, कहाँनिर चाहिँ भ्रष्टाचार गर्यो अरे, यतिमा मात्रै छलफल छ। फेरि यत्रो भ्रष्टाचारै भ्रष्टाचारको कुरा चल्छ प्रतिनिधि सभा जस्तो एउटा गरिमामय र एउटा संवेदनशील एउटा सभामा, तर एउटा किन भ्रष्टाचारी पक्राउ पर्दैन, यो रहस्यमय छ। यो हामीले बुझ्नुपर्छ। अघि भन्दै थिएँ मैले, यो देशका युवा युवतीहरू बिहा गरेको 2 वर्षमा 9 महिनाको काखे बालक छोडेर, 13 महिनाको काखे बालक छोडेर आमाहरू बुवाहरू आफ्नो सन्तानलाई छोडेर खाडी मुलुकमा काम गर्ने अवस्था के कारणले आयो? यो हाम्रो देशको प्रकृतिले गर्दाखेरि आएको हो कि यो देश सञ्चालन गर्ने यी साम्राज्यवादी शासकहरूको कारणले आएको छ? यो चाहिँ हामीले अत्यन्तै गम्भीरताका साथ हामीले अध्ययन गर्नुपर्ने दिनहरू आएको छ। अहिले हेर्नुहोला, गाउँ गाउँमा युवा युवतीहरू कोही विदेश गएको छ, कोही खाडी मुलुक गएको छ, कोही युरोप आफ्नो भविष्यको खोजीमा, त कोही गाउँ गाउँमा केही गर्दा केही गर्दा काम नलागेर, केही गर्दा पनि असफल भएर अन्तिममा सुसाइड गरिराखेको छ युवा युवतीहरू। घर घरमा आत्महत्या गर्नेको जमात बढिराखेको छ, यो डाटाले देखाइराखेको छ। तर पनि हामीलाई त्यसको चिन्ता छैन। भोलि तपाईँ हाम्रै घरमा पनि यो अवस्था आउनेवाला नजिक आइसकेको छ। यस कारणले गर्दाखेरि तपाईँ हामी गम्भीरताका साथ हामी अगाडि बढ्नुपर्ने समय आइसकेको छ। समय निकै नै महत्त्वपूर्ण छ। अझै पनि पूर्ववक्ता मित्रहरू धेरै हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म यो समयलाई निकै नै महत्त्वपूर्णका साथ हेरिराखेको छु। र अन्तमा जाँदा जाँदै म तपाईँहरूलाई सानो सानो एउटा कहानी भनेर म बिदा हुन चाहन्छु। दुईजना इन्टरभ्यू दिनु जाँदै थिएछ साथी साथी, यानि कि परीक्षा दिनु, मौखिक परीक्षा थिएछ। एकजना चाहिँ अलिक जान्ने, अर्को पनि बुद्धि त भएको, तर साथीको लैलैमा जहिले चिप्चो र साथीले जे जे भन्छ त्यही लेख्ने। तर एक दिन त मौखिक इन्टरभ्यू भइसकेपछि त सिङ्गल सिङ्गल इन्टरभ्यू हुने भयो कोठाभित्र। अनि साथी मलाई त केही आउँदैन त हौ, कसरी चाहिँ म मौखिक इन्टरभ्यू दिनु हौ भनेर सोधेछ। अब म अलिक दैलो छेउमा बसेर म उत्तर दिन्छु, त्यही सुनेर त पनि म पास भए पनि त्यही मैले दिएकै जस्तो उत्तर दिएर आइज न भनेछ। अनि ठिक्क दैलो छेउमा बाहिर बसेर सुनिराखेछ साथीले अन्तर्वार्ता दिएको। तर उताबाट क्वेसन सोधेको चाहिँ साथीले सुनेन रहेछ। प्रश्न सोधेछ भित्र मालिकले र उत्तर दिने चाहिँ साथीले पनि सुनोस् अनि पास होस् भनेर दैलो छेउमा बसेछ र प्रश्न उताबाट आएछ। सरले सोधेछ प्रश्न, नेपालमा राणा शासन कसको पालामा सुरु भयो भन्दाखेरि त्यो उत्तर दिनेले सर जङ्गबहादुर राणाको पालामा। ओके, बाहिर बस्नेले चाहिँ जङ्गबहादुर राणा मात्रै सुनेछ, पास। र राणाहरूले यो देशमा कति वर्ष शासन चलाए यो प्रश्न चाहिँ सुनेन, उसलाई उत्तर मात्रै ध्यान के। फेरि 104 वर्ष भनेछ त्यो दैलो छेउमा बस्ने उसको साथीले, ओके पास। र मङ्गल ग्रहमा मानव जीवन सम्भव छ कि छैन, त्यहाँ जीवन प्राणीहरू छ कि छैन भनेर प्रश्न सोद्धाखेरि दैलो छेउमा बस्नेहरूले सर भन्नेले सबैले भन्ने त्यो हल्ला चाहिँ छ, त्यही भन्छ, तर वैज्ञानिक प्रमाण पुष्टि चाहिँ भइसकेको छैन भन्नु बित्तिकै पास भनेर लेखेर पठाएछ। यी पास भयो। त्यो दैलो छेउमा सुन्नेले चाहिँ त्यो उत्तर मात्रै सुनिराखेको रहेछ।
अनि गएछ भित्र, अब यही हो उत्तर, पास भइहालिने रहेछ भनेछ। उसलाई प्रश्न मतलब छैन, उत्तर मात्रै कण्ठ, भित्र पसेछ। अनि सरले सोधेछ इन्टरभ्यूमा मौखिक, तपाईँको नाम के हो? सर जङ्गबहादुर राणा। किन पहिलो उत्तर त त्यही सुनेको थियो, जङ्गबहादुर राणा। अरे वाह, हुनसक्छ जङ्गबहादुर राणा पनि आउन सक्छ, ठिकै छ। अनि तपाईँको उमेर चाहिँ कति भयो? सर 104 वर्ष। अरे बाफ्रे, यो त मान्छे त अलिक खुस्केको पो क्या हो। नाम जङ्गबहादुर राणा, उमेर 104 वर्ष। अघि साथीलाई सोधेको प्रश्न उसलाई मतलब भएन, उसलाई उत्तर मात्रै मतलब भयो। अब अहिले सोधेको प्रश्न पनि राम्रो ध्यान दिएको छैन, उत्तर मात्रै उसले दिँदैछ, पहिलो र दोस्रो तेस्रो। होइन, तपाईँ अलिक पागल हो कि खुस्किएको छ कि क्या तपाईँको दिमाग भन्दाखेरि, सर सबैले त्यसै भन्ने चाहिँ गर्छ, तर वैज्ञानिक पुष्टि चाहिँ भएको छैन भनिदिएछ। फेल सकिया। अब हेर्नुहोस् है, हाम्रो देशको अवस्था र यो देशको मूलवासीहरू ठ्याक्कै त्यो अवस्थामा छौँ। एमाले काङ्ग्रेसले जे जे भन्छ त्यही त्यही भन्ने, जे जे अराउँछ त्यही त्यही गर्ने, आफूले चाहिँ सिक्ने कोसिस नगर्ने। डाक्टर गोपाल गुरुङज्यूले के भन्नुहुन्छ? माग्ने मात्रै होइन, अब जान्ने बन्नुहोस् भनेर Mongol national organisation doctor Gopal गुरुङज्यूले खोलिदिनु भएको सङ्गठन एउटा हाम्रो घर होइन। अब हामी यो घरमा बसेर त्यो एमाले काङ्ग्रेसहरूले जे जे सिकाउँछ त्यही त्यही भन्ने भयो भने त्यो मेरो नाम चाहिँ जङ्गबहादुर राणा हो, मेरो उमेर चाहिँ 104 वर्ष हो, म चाहिँ कहिलेकाहीँ खुस्किएको अरे भनेर चाहिँ हो भने जस्तै तपाईँ हामी चाहिँ एमाले काङ्ग्रेस माओवादी राप्रपा जसपा एबिसिडी कदेखि ज्ञासम्म भएका पार्टीमा बस्ने हाम्रो दाजुभाइहरू ठ्याक्कै त्यो मेरो नाम जङ्गबहादुर राणा हो भन्ने जस्तै अवस्थामा छ, बाँकी केही पनि जानेको छैन। कोसिस गर्यो भने त्यो पनि अब्बल हुने हो हाम्रो साथीभाइहरू दाजुभाइहरू। तर के छ, आफ्नो मालिकको भरोसामा आफ्नो मालिकको औँला समातेर हिँडेर आज कहाँ पुग्यो? मेरो नाम जङ्गबहादुर राणा हो, मेरो उमेर 104 वर्ष हो भन्ने अवस्थामा पुग्यो हाम्रो दाजुभाइहरू। यो अवस्थाले गर्दा हाम्रो मान्छे कहिले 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 पास भएन। पास भएको भए यो देश यो अवस्थामा हुने थिएन। यो तपाईँहरूलाई स्पष्ट गराउन चाहँदै आज समयको मध्यनजर गर्दै आज मैले धेरै बोल्न चाहिनँ। आगामी दिनहरूमा पक्कै पनि तपाईँ हाम्रो यसरी नै कार्यक्रमहरूमा भेट्ने बाचा गर्दै तपाईँहरूको सुस्वास्थ्यको कामना भन्दै हिजोको बन्द सत्रबाट सर्वसम्मत चयन हुनुहुने सम्पूर्ण नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई चाहिँ आफ्नो पूर्ण कार्यकालको मुरी मुरी सफलताको बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई बिदा हुँदाको फेरि पनि अभिवादन। सम्पूर्णलाई जय मङ्गोल। Thank you.
धन्यवाद छ मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभा प्रचार प्रसार सचिव शिवकुमार राईज्यूलाई।